मैले त भन्छु जब चुनौती आयो त्यो चुनौतीलाई मैले फेस गरेर त्यसलाई सल्भ गरेँ नि, त्यसलाई म राम्रो महिना भन्न चाहन्छु प्रहरीको लागि।
यस्तो
बिना चुनौतीको महिना भनेको त्यो राम्रो महिना होइन, किनभने सहमहामन्त्रीज्यू हो, उहाँको दुईटा छोरा त्यो पनि डक्टर हो, एउटा एमडी डक्टर हो, एउटा एमबिबिएस डक्टर हो, भर्खरै बिहा भएको छ होइन। अब त्यो चिन्दा चिन्दै त्यो न्युज किन लेख्ने, किन चाहिँ उसमा गएर के अरे उसमा गएर गर भन्ने हिसाबले मैले सदाशयतापूर्ण हिसाबले चाहिँ अनुरोध गरेको। प्राइभेट वकिल लगायतका जुन व्यापारी व्यवसायी सबैबाट जुन एउटा सहयोग विश्वास चाहिँ मैले आर्जन गर्न सकेँ 1 वर्ष 20 दिनको अवधिमा, त्यो नै मेरो ठुलो सम्पत्ति हो एउटा। र दोस्रो कुरा मैले के जोड्न चाहन्छु भने मैले प्रहरी कर्मचारीको सन्दर्भमा पनि म चाहिँ चौकीमा गएर उनीहरूसँग बसेर चिया खाएँ, उनीहरूसँग मैले भलाकुसारी गरेँ। यहाँ जिल्ला प्रहरी कार्यालयका पनि प्रहरीहरूसँग तल्ला जवानहरूसँग मैले उनीहरूको कुरा सुने।
अभियानै।
त्यो सहयोगले चाहिँ उनीहरूले दिलो ज्यान दिएर, दिलो भोकै, तपाईँले चाहिँ भोकै प्रहरी कर्मचारी खटिया छ, घाममा खटिया छ, पानीमा खटिया छ, चिसोमा खटिया छ होइन, भनेको चाहिँ आदेश मुखबाट खस्न नपाउँदै पालना गरेका छ होइन। म सम्पूर्ण यो जुन सफल कार्यकाल भयो त्यो कार्यकालको श्रेय चाहिँ मेरो डिएसपी साहब, इन्सपेक्टर साहबहरू, मातहतका चाहिँ 6 जना इन्सपेक्टर साहब लगायत चाहिँ हाम्रा सम्पूर्ण चाहिँ तल्लो दर्जाका प्रहरी कर्मचारीलाई के अरे दिन चाहन्छु।
दर्शकवृन्द नमस्कार, म मुकेश कुमार ठाकुर यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहे धनुष विशेषमा। यतिखेर म मध्य प्रदेशको राजधानी जनकपुर धाममा छु र जनकपुर धाम भन्दाखेरि 8वटै जिल्लाको केन्द्रबिन्दु, प्रादेशिक राजधानी धनुषा जिल्ला। प्रमुख नेपाल प्रहरीका प्रमुख एसपी भुवनेश्वर तिवारीजी सरुवा हुनुभएको छ र आज हामी उहाँसँग एक वर्षको अथवा उहाँको अवधिमा गर्नुभएका राम्रा कामहरू र चुनौतीका पक्षहरू के के थिए यी विषयमा हामी कुराकानी गर्छौँ। सबैभन्दा पहिले स्वागत गर्न चाहे, स्वागत छ सर यहाँलाई।
धन्यवाद, धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम राम्रो छ।
गइरहनु भएको छ, जनताले अरू अरू बसौँ कि भन्ने पनि धेरैले भन्न थालेका छन्।
हो एकदम। आज मलाई केही ठाउँमा बिदाईको लागि पनि बोलाउनु भयो, म त्यहाँ गएँ अनि जाँदाखेरि उहाँहरूको यति धेरै माया पाएँ कि मैले एउटा गरिखानी वर्गहरू, एउटा सामान्य तहका मान्छेहरूले पनि बोलाउनु भयो, बिदाई गर्नुभयो। अब त्यहाँ त्यो बिदाईको क्रममा बोल्ने क्रममा उहाँहरू रुनुभयो कि यति धेरै चाहिँ एउटा कोही नभएको मान्छेको कुरा सुनिदिने मान्छे, अनि उहाँहरूलाई टाइम दिने, उहाँहरूले राति फोन गर्दा पनि फोन उठाउने, त्यसपछि भएन भने कल ब्याकै गर्ने, अनि हरेक समस्यालाई भन्ने बित्तिकै बुझ्ने, मैथिली भाषा समेत बुझ्ने, बोल्ने होइन, त्यो किसिमको हामीले पाइन्छ कि पाइँदैन कि भन्ने कुरा नै गर्नुभएको थियो। र यद्यपि मैले के भने अब आउने पनि मेरै साथी हुनुहुन्छ, उहाँ पनि एकदमै व्यावसायिक मान्छे हुनुहुन्छ र उहाँहरूले पक्कै पनि तपाईँको कुरा सुन्नुहुन्छ।
जम्मा कति दिन बस्नुभयो यहाँ?
म 1 वर्ष 20 दिन भयो आज, 1 वर्ष 20 दिन भयो। तपाईँले हेर्नुभयो भने जनकपुरको इतिहासलाई हेर्नुभयो भने त्यो 5 महिना 6 महिना कट्नु भनेको कार्यकाल पुगे जस्तो अवस्था थियो। यो चाहिँ अब म तपाईँले अघि नै भन्नुभयो अत्यन्तै क्रिटिकल जिल्लाको रूपमा लिइन्छ। मध्य प्रदेशको राजधानी हो। यहाँ राजनीतिक रूपले र विभिन्न आपराधिक रूपले पनि कुनै बेला पनि केही हुन सक्ने र रिस्क जहिले पनि रिस्कमा रहने र इन्चार्जले चाहिँ राम्रोसँग डिसिजन मेकिङदेखि लिएर एउटा चाहिँ प्लानिङमा काम गर्न सकेन, आफ्नो जनशक्तिलाई राम्रोसँग परिचालन गर्न सकेन, समन्वय गर्न सकेन भने चाहिँ जुनसुकै बेला पनि फेल हुने, फर्कन पर्ने स्थिति चाहिँ आउने थियो। र त्यसलाई चाहिँ म पहिला पनि यो धनुषा जिल्लामा 1.75 वर्ष बसेर काम गरेको, त्यसपछि मैले विभिन्न जिल्ला पहिला पनि चलाइसकेको, विभिन्न मधेसको जिल्लादेखि लिएर पहाडको जिल्लाहरू चुनौतीपूर्ण ठाउँमा बसेर काम गरिसकेको र विदेशमा संयुक्त राष्ट्र सङ्घमा पनि 4 वर्ष चुनौतीपूर्ण क्षेत्रमा बसेर काम गरेको हिसाबले त्यो ज्ञान, दक्षता, क्षमता सबै कुराले ममाथि यो चुनौती फेस गर्न सक्ने क्षमता थियो। त्यो क्षमता मैले सुरुमै पनि तपाईँहरूलाई गरेको थिएँ कि मसँग त्यो क्षमता छ, म गर्छु, मलाई सङ्गठनले विश्वास गरेर पठाएको जिम्मेवारी म पुरा गर्नेछु भनेको थिएँ। र अहिले एक वर्ष काम गरिरहँदाखेरि हामीले चाहिँ फरार प्रतिवादी पक्राउमा रेकर्ड राख्यौँ, हामीले चाहिँ के अरे तस्करी नियन्त्रणमा रेकर्ड राख्यौँ, बरामदीमा 250%ले हामी बढायौँ, भन्सारमा आफैमा चाहिँ हाम्रो पक्राउको कारणले, हाम्रो नियन्त्रणको कारणले भन्सारको राजस्व लगभग 200%ले चाहिँ राजस्व बढेको छ। त्यसै गरी हाम्रो वातावरणीय अपराध रोकथाम नियन्त्रणदेखि लिएर चाहिँ विभिन्न घटेका घटनाहरू, पहिलो कुरो हामीले ठुलो हाई प्रोफाइल कुनै पनि घटना हुन पाएन। यो एक वर्षमा धनुषामा कुनै पनि हाई प्रोफाइल घटना नहुनु भनेको आफैमा त्यो चाहिँ ठुलो कुरा हो। त्यसको लागि हामीले ब्याकग्राउन्डमा कति दुःख गरेको छ, कति चाहिँ प्रहरी परिचालन गरेको छ भन्ने कुरा त्यो चाहिँ कमजोर नेतृत्व भयो भने थाहा हुन्छ। र
12 महिना 20 दिन यो धेरै ठुलो समय र यहाँले आफै भन्नुभयो यो धनुषा जिल्लाको इतिहासमा पहिलो पटक। यो 12 महिना 20 दिनलाई यहाँले सबैभन्दा राम्रो कुन महिना?
अब महिना मैले त भन्छु, जब चुनौती आयो त्यो चुनौतीलाई मैले फेस गरेर त्यसलाई सल्भ गरेँ नि, त्यसलाई म राम्रो महिना भन्न चाहन्छु प्रहरीको लागि। बिना चुनौतीको महिना भनेको त्यो राम्रो महिना होइन।
यस्तो के गर्न पाउनु भएन कि म अरू 1-2 महिना बसेर यो गरेर जाँदा अझ राम्रो हुन्थ्यो जस्तो के लागेछ यहाँलाई?
होइन, मलाई के लागेको थियो भने एक वर्ष पुगेपछि सरुवा हुन्छ सामान्यतया, त्यो एक वर्ष पुगेपछि सरुवा भयो र मैले चाहिँ एक वर्षभन्दा बढी बसिन्छ भन्ने मैले सोचे पनि थिइनँ। त्योमा पनि एक वर्ष 20 दिन बसियो। त्यस कारण चाहिँ केही छुटेका कामहरू पनि गर्न पाइएको छ र बाँकी काम चाहिँ अब आउने एसपी साहब पनि सक्षम हुनुहुन्छ, उहाँले गरिहाल्नुहुन्छ।
अब यो हाई प्रोफाइल घटना केही घटेन, तल्लो स्तरमा केही आपराधिक अथवा घरेलु हिंसा अन्य दुर्घटना शङ्कात्मक घटनाहरू भए, कुन कुन घटनाको बारेमा प्रतिवेदन जनता समक्ष प्रस्तुत गरिसक्नुभयो अथवा गर्न बाँकी छ, के छ ती घटना?
अब अहिले त्यस्तो ठुलो घटना कुनै जस्तो तपाईँले देख्नुभयो 80 लाख रुपियाँ लुटिएको घटना छ सहकारीको।
सहकारीको।
त्यो 80 लाख लुटिएको घटनामा त्यति छिटो हामीले चाहिँ मान्छे समातेर हामीले त्यो घटनालाई सल्भ गऱ्यौँ। अहिले चाहिँ 4 जना अपराधी इन्डियामा थुनिया छन्, 4 जना अपराधी नेपालमा थुनिया छन् र त्यो घटनापछि मधेस प्रदेशमा कुनै पनि जिल्लामा यो डकैतीहरू त्योहरू गर्न सम्भव देखेन। इन्डियाका अपराधी र नेपालका अपराधी मिलेर गरेका थियो त्यो त। अनि त्यसपछि उनीहरूले के देख्यो भने हामी यति चाहिँ फाइनली चाहिँ त्यो त्यत्रो क्रिमिनल ग्याङले गरेको घटना पनि प्रहरीले सल्भ गर्यो भनेपछि त यो अहिले चाहिँ गर्न सम्भव छैन भनेर उनीहरू डराए। अपराधीले पनि प्रहरीको तौलिन्छ र उनीहरू डराए। उनीहरू डराइसकेपछि र ती मेन चाहिँ अपराध गर्ने मान्छेहरू नै भित्र थुनिसकेपछि अरू डराए। त्यसपछि अर्को के भयो, मोटरसाइकल चोरी थियो यहाँ। मोटरसाइकल चोरीमा हामीले 3वटा ग्याङ, ठुल्ठुला ग्याङ हामीले समात्यौँ। यहाँबाट चाहिँ बारा इन्डियाको विभिन्न स्थानमा लगेर बेचेका बाइकहरू पनि हामीले सयौँ बाइकहरू ल्याएर चाहिँ हामीले फिर्ता गऱ्यौँ। त्यसपछि अहिले त्यो चोरी के अरे घर चोर्ने, सुनचाँदी चोर्ने, यहाँबाट चोरेको सुनचाँदी हामीले चाहिँ जयनगर नपुग्दै बाटैबाट समातेर ल्यायौँ होइन। त्यो किसिमले अहिले चोरी तपाईँ, म पहिला इन्सपेक्टर हुँदा नि यहाँ बसेको कति चोरी हुन्थ्यो र यसभन्दा अहिले पनि मान्छेले आश्चर्य के व्यक्त गर्नुहुन्छ भने यति चोरी हुने ठाउँमा तपाईँ आइसकेपछि के जादु गर्नुभयो कि अहिले चोरी छैन, चोरी भएको पनि तपाईँ सल्भ गरिदिइहाल्नुहुन्छ।
अब यहाँको कार्यलाई हामीले नजदिकबाट पनि सम्प्रेषण गऱ्यौँ, लेख्यौँ पनि। बिचमा केही सञ्चारकर्मीले चाहिँ गुनासो के राख्नुभयो भने सामाजिक सञ्जालबाट हामीलाई चाहिँ मुद्दा हाल्न अथवा पक्राउ गर्नसम्म प्रयास गर्नुभयो, जबकि समाचारमा चित्त नबुझेको खण्डमा प्रेस काउन्सिलिङमा उजुरी दिने संवैधानिक प्रावधानहरू पनि छन्। यस विषयमा के भन्न चाहनुहुन्छ?
त्यो विषयमा मैले चासो राखेकै हो, किनभने जाहेरी आएको थियो।
जाहेरी के अरे जुन त्यसमा चाहिँ पीडित पक्ष हुनुहुन्थ्यो उहाँबाट जाहेरी आएको थियो। जाहेरी आइसकेपछि मेरो स्वाभाविक इच्छा के हुन्छ भने यहाँको पत्रकारलाई त्यो जाहेरीको आधारमा मुद्दा दर्ता गरेर अनि त्यसपछि म्याद थपेर बोलाउनु पर्ने स्थिति नआओस् भन्ने मेरो सदाशयता हो उहाँहरूमाथि। त्यो सदाशयता र मैले चाहिँ पत्रकार पनि चिनेको र जाहेरी ल्याउने मान्छे पनि चिनेको र त्यसपछि मैले चाहिँ त्यो घटना थाहा पाएँ। थाहा पाइसकेपछि त्यो जुन भिडियो पनि मैले हेरेँ। भिडियो हेर्दाखेरि जुन सहमहामन्त्रीज्यूमाथि चाहिँ आरोप लगाएको थियो त्यो उहाँको छोरा थिएन। नभइसकेपछि मैले के भने भने तपाईँले त त्यो छोरा त चिन्नुहुन्छ, अब छोरा नचिन्नेले त न्युज लेखायो होला, अब चिन्ने मान्छेले त त्यो न्युज नलेखिदिनुहोस्, किनभने सहमहामन्त्रीज्यू हो, उहाँको दुईवटा छोरा त्यो पनि डक्टर हो, एउटा एमडी डक्टर हो, एउटा एमबिबिएस डक्टर हो, भर्खरै बिहा भएको छ होइन। अब त्यो चिन्दा चिन्दै त्यो न्युज किन लेख्ने, किन चाहिँ उसमा गएर के अरे उसमा गएर गर भन्ने हिसाबले मैले सदाशयतापूर्ण हिसाबले चाहिँ अनुरोध गरेको, मैले दबाब गरेको होइन। जाहेरी आएछ त मैले आएपछि आएछ त भन्नै पर्यो होइन, नआएको भए मैले आएको छैन भन्थेँ, आएपछि मैले आएछ भन्नै पर्यो। मैले त्यो कुरा भने मेरो सदाशयता हो त्यसमा। अब त्यसलाई चाहिँ अन्यथा हिसाबले बुझियो, त्यो बुझ्न आवश्यक छैन। मेरो जहिले पनि मैले आएको महिनादेखि मिडियालाई कसरी चाहिँ न्युज दिन सकिन्छ भनेर डिएसपी साहबलाई नै गरेर सहज गरेर हरेक महिना पत्रकार सम्मेलन, ठुलो घटना भयो भने पत्रकार सम्मेलन गरेर मैले दिएँ होइन।
सहज गर्नुभयो
अनि दोस्रो कुरा मैले के गरेँ भने मैले काठमाडौँको जुन मिडियाले पनि निकाल्नु भएको थियो उहाँलाई पनि मैले फोन गरेँ, रियल्ली मैले फोन गरेँ। फोन गरेर मैले के भनेँ भने हामीले त्यो भिडियो हेऱ्यौँ, त्यो सहमहामन्त्रीज्यूको छोरा चाहिँ त्यो भिडियोमा हेर्दा उहाँ जस्तो लाग्दैन, त्यसकारण यो न्युज नराख्दा नै राम्रो हुन्छ, हटाउँदा राम्रो हुन्छ भनेर मैले उहाँलाई पनि सुझाव गरेको भने।
भन्नुभयो उहाँले,
मैले भनिसकेपछि उहाँले तपाईँलाई किन चासो भन्नुभयो। भनेपछि मैले के निवेदन गरेँ उहाँलाई भने मेरो निवेदन मात्रै हो, चासो पनि हो। किन हो भने मेरो जिल्लाको हुनुहुन्छ सहमहामन्त्रीज्यू र उहाँको छोरालाई एमबिबिएस गरेको एउटा डक्टर जस्तो छोरालाई चोर भनेर भनिदिँदाखेरि उहाँलाई त दीर्घकालीन असर पर्छ, दुनियाँ संसारभरिबाट मान्छेले हेर्छ, उहाँलाई फोन आउँछ, एउटा टर्चर हुन्छ होइन।
जाहेरी पनि आएको थियो।
जाहेरी पनि आएको थियो। अनि मैले चाहिँ अनि त्यो मिडियाको यहाँको लोकल संवाददातालाई पनि मैले के अनुरोध गरेँ भने भाइ तपाईँले त उहाँ चिन्नुहुन्छ, उहाँको छोरा होइन भन्ने पनि भिडियो हेरेपछि तपाईँले चिन्नुहुन्छ, त्यहाँ अनुरोध गरिदिनु न, तपाईँले गरिदिँदा उहाँले हटाउनुहुन्छ, त्यो भयो भने चाहिँ उहाँको पनि के अरे उहाँलाई पनि मानसिक टर्चर हुँदैन भन्ने किसिमले मैले वास्तवमै अनुरोध गरेको हो र त्यसमा मेरो सदाशयता हो, ताकि चाहिँ के अरे त्यो पक्षबाट पनि मिडियाकर्मीलाई चाहिँ मुद्दा सुद्धा झेल्न नपरोस् र उहाँको प्रतिष्ठा पनि रहोस् भन्ने हिसाबले मैले सदाशयतापूर्ण हिसाबले चाहिँ अनुरोध गरेकै हो।
यो भर्खरै तपाईँको हुन त यहाँको धेरै राम्रो सक्रियताले गर्दा त्यसमा राम्रो रिजल्ट पनि ल्याउनु भयो। मैले भन्न खोजेको यो जुन हजुरको अंशु हत्याकाण्ड थियो त्यसमा त्यो घटनाले पनि कतै न कतै नेपाल प्रहरी अथवा धनुषा प्रहरीमाथि प्रश्न उठाइएको थियो, त्यो विषय के छ?
त्यो विषयमा चाहिँ जुन मान्छेले के अरे चक्कु प्रहार गरेको थियो उसलाई प्रहरीले तुरुन्तै समातेको छ, समातिसक्यो, समातेर ऊ कानुनी प्रक्रियामा गइसक्यो।
समातिसक्यो।
त्यसपछि जुन त्यसमा सहयोगी भूमिका खेल्ने भनेर थप मान्छेको चाहिँ जाहेरी आएको थियो, ती मान्छेहरूको विरुद्ध पनि चाहिँ अदालतबाट चाहिँ पक्राउ पुर्जी जारी भइसकेको छ र उनीहरूको जाहेरी पहिला हामीले त्यहाँनिर देख्दाखेरि जुन मान्छे प्रत्यक्ष इन्भल्भ थियो उसलाई समातिसकेको थियो प्रहरीले। त्यसपछि बाँकी मान्छेको जाहेरी पछि आएर यी मान्छे पनि संलग्न हुन् भनेको हिसाबले त्यसलाई थप अनुसन्धान भएर ती मान्छेहरूलाई चाहिँ पक्राउ गर्नको लागि एउटा टिम नै गठन भएर पटक पटक चाहिँ भारततर्फ पनि हाम्रो प्रहरी चाहिँ खटिएर गएको छ। अब कहिलेकाहीँ के हुन्छ भने यसलाई असफल केस भन्न मिल्दैन, किनभने यो त अलरेडी जाहेरी दर्ता छ, सबै कुरा छ। उहाँहरूले भनेका कुराहरू हामीले फटाफट फटाफट सुनिदिएका छौँ। सुन्दाखेरि उहाँहरूलाई के लाग्यो भने प्रहरीले यति छिटो सुनिदिइहाल्यो भनेपछि त हाम्रो केही काम भएको छैन कि जस्तो फिल गर्नुभयो उहाँले, किनभने हामीले नेपालीमा बोलिरहेको हुन्छ, भाषा पनि बुझ्नु हुँदैन होइन, त्यो किसिमले पनि कहिलेकाहीँ समस्या हुन्छ। त्यस कारण हामीले अलि बुजुर्ग मान्छेहरूलाई पनि सम्झाइदियौँ। मेयर साहब पनि त्यसमा एकजना मेयर साहब पनि उहाँको नातेदार पर्नुहुन्छ, उहाँ मेयर साहबलाई बोलाएर पनि मेयर साहब यस्तो यस्तो भएको छ, त्यस कारण हजुरले हामीले भनेको बुझ्नु भएन कि हजुरले सम्झाइदिनु, यसमा कुनै पनि अनुसन्धानमा कुनै पनि कसर बाँकी रहँदैन होइन, दोषीलाई दोषी निर्दोषीलाई निर्दोषी बनाउने किसिमले प्रहरीको फाइल जान्छ भनेर हामीले त्यसमा पनि एकदम इमान्दारपूर्वक प्रयास हामीले गरेका छौँ। र त्यो अहिले चाहिँ पीडित पक्षले पनि त्यो कुरा बुझिसक्नु भएको छ र अर्को पक्ष पनि हाजिर हुन आउने भन्ने किसिमले उहाँहरूले पनि आफन्तहरूले चाहिँ उहाँहरूलाई बोलाउने प्रयास भइरहेछ। त्यो हिसाबले त्यो केस पनि सल्भ केस हो। त्यसमा
यो भुइँ जनताको जुन यहाँले भन्नुभयो सामान्यभन्दा सामान्य नागरिक पनि आएर मका भेट्नुभयो, यो भुइँ जनताको 1 वर्ष 20 दिनको यहाँले पाउनुभएको साथ अथवा उहाँले खोजेको न्याय सम्बन्धीको अपेक्षा कस्तो थियो?
अब कस्तो थियो भने यहाँ भुइँ मान्छेहरूमा खबर के पुग्यो भने कि यो जिल्लाको एसपी साहब अहिले यस्तो आएको छ कि उसलाई खाली खुट्टा गएको मान्छे, मैथिली बाहेक नेपाली बोल्नै नजान्ने मान्छेको पनि कुरा सुन्छ, मैथिली भाषा पनि बुझ्छ, त्यस कारण अरू मान्छे नलिकन जाँदा पनि हुन्छ, त्यस कारण कसै कहाँ गइरहनु पर्दैन भन्ने किसिमले एउटा जुन मैले विश्वास जितेँ, जुन हरेक बजारमा पनि तपाईँले सुन्न सक्नुहुन्छ, चिया पसलमा पनि सुन्न सक्नुहुन्छ तपाईँले, त्यो किसिमले जुन मैले विश्वास जितेँ र त्यो मात्रै नभएर एउटा सारा चाहिँ एउटा नागरिक समाज, युवा, त्यसपछि महिला लगायत चाहिँ विभिन्न क्लबहरू, सङ्घ संस्थाहरू लिएर लगायत चाहिँ राजनीतिक नेतृत्वहरू एउटा र प्रशासनिक अन्य यहाँ त अन्य कार्यालयहरू पनि छन् नि, त्यो प्रशासनिक तहबाट समेत एउटा न्यायालय, सरकारी वकिल कार्यालय, प्राइभेट वकिल लगायतका जुन व्यापारी व्यवसायी सबैबाट जुन एउटा सहयोग विश्वास चाहिँ मैले आर्जन गर्न सकेँ 1 वर्ष 20 दिनको अवधिमा, त्यो नै मेरो ठुलो सम्पत्ति हो एउटा।
हजुर हजुर हजुर, छन्।
र दोस्रो कुरा मैले के जोड्न चाहन्छु भने मैले प्रहरी कर्मचारीको सन्दर्भमा पनि म चाहिँ चौकीमा गएर उनीहरूसँग बसेर चिया खाएँ, उनीहरूसँग मैले भलाकुसारी गरेँ। यहाँ जिल्ला प्रहरी कार्यालयका पनि प्रहरीहरूसँग, तल्ला जवानहरूसँग मैले उनीहरूको कुरा सुने, अभियानै चलाएँ, मैले कुरा सुने।
अभियानै चलाउनु भयो यहाँ,
कुरा सुन्दाखेरि उनीहरूलाई पनि के विश्वास भयो भने एसपी साहब कहाँ गएपछि कुरा सुन्छ, हाम्रो कुरा सुनिदिन्छ, त्यस कारण हामी पिर गर्न पर्दैन, काम गर्दा हुन्छ भन्ने किसिमले विश्वास भयो एउटा। अनि अर्को कुरा उनीहरूलाई कहीँ जाने यताउति कुरामा पनि मैले रोस्टर बनाइदिएँ। रोस्टर बनाइदिइसकेपछि उसले आएर मेरो पालो यो दिनमा आउँछ एक। दोस्रो कुरो अन्यत्रका दबाब प्रभावहरू एसपी साहबले सुन्दैन भनेपछि मेरो पालो यति बेला आउँछ भने ऊ ढुक्क भएर बस्यो, ऊ कसै कहाँ नै गएन। त्यो हिसाबले चाहिँ त्यो प्रहरी कर्मचारीहरूबाट पनि जुन सहयोग मिल्यो त्यो सहयोगले चाहिँ उनीहरूले दिलो ज्यान दिएर, दिलो भोकै, तपाईँले चाहिँ भोकै प्रहरी कर्मचारी खटिया छ, घाममा खटिया छ, पानीमा खटिया छ, चिसोमा खटिया छ होइन, भनेको चाहिँ आदेश मुखबाट खस्न नपाउँदै पालना गरेका छ होइन।
खट्या छ।
म सम्पूर्ण यो जुन सफल कार्यकाल भयो त्यो कार्यकालको श्रेय चाहिँ मेरो डिएसपी साहब, इन्सपेक्टर साहबहरू, मातहतका चाहिँ 6 जना इन्सपेक्टर साहब लगायत चाहिँ हाम्रा सम्पूर्ण चाहिँ तल्लो दर्जाका प्रहरी कर्मचारीलाई के अरे दिन चाहन्छु।
अब जाँदै हुनुहुन्छ।
अब म जान्छु र जाँदै गर्दाखेरि एउटा चाहिँ धनुषा को जनताको, आम जनताको चाहिँ एउटा माया, एउटा विश्वास, एउटा आशीर्वाद लिएर म जाँदैछु र मलाई एकदमै सहयोग गर्नुभयो, त्यसको लागि अत्यन्तै आभारी छु। मैले जिन्दगीभरि चाहिँ मैले चाहिँ सम्झने छु। मैले चाहिँ यो ठाउँको, यहाँका मानिसहरूको, यहाँका सम्पूर्ण वर्गको माया रहनेछ, उहाँहरूप्रति चाहिँ सद्भाव रहनेछ र यदि कोही कसैले म प्रति आग्रह पूर्वाग्रह राख्नु भएको छ भने पनि मेरो तर्फबाट कोही प्रति पनि कुनै आग्रह पूर्वाग्रह केही पनि छैन। त्यो भनेको मैले चाहिँ यहाँको एसपी प्रति उहाँहरूले भनेको कुरा भनेर मैले सम्झिने छु, भुवनेश्वर तिवारीप्रति केही पनि छैन। त्यो हिसाबले मैले सबैप्रति भोलि मलाई चाहिँ उहाँहरूले कुनै पनि बेला सम्झिनु भयो भने म सहयोगको लागि नै तयार हुनेछु।
आदरणीय दर्शकवृन्द, यतिखेर हामी जिल्ला प्रहरी कार्यालय धनुषाको परिसरमा छौँ र 12 महिना 20 दिनको सफल कार्यकाल पश्चात उहाँको सरुवा भएका छन् र वास्तविकमा धनुषा जिल्ला भनेको एकदमै हरेकै दृष्टिकोणले चुनौतीपूर्ण जिल्ला पनि हो र यस्तो अवस्थालाई सहज रूपमा उहाँले 12 महिना 20 दिनसम्म बिताएर गइरहनु भएको छ। यो एउटा धनुषा जिल्लावासीको लागि पनि र प्रहरीलाई पनि यो इतिहासको रूपमा कायम भएको छ। तपाईहरूलाई धनुष टिभी मार्फत आफ्नो प्रतिक्रिया, सुझाव, सल्लाह समेत राखिदिनु हुन हार्दिक अनुरोध गर्दै बिदा लिन चाहन्छु। म मुकेश कुमार ठाकुर, नमस्कार, धन्यवाद।